नमस्ते। आज मैले तपाईहरुलाई यो भाग्य खुला हुने कुन चाहिँ ग्रह हो त तपाईको र त्यो ग्रहको कुन देवता हो भन्ने जानकारी गराउन खोजेको। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। अब हाम्रो पूर्वीय दर्शनमा चाहिँ भाग्यलाई अलि बढी प्राथमिकता दिएको देखिन्छ। जस्तो कि महाभारतमा एउटा डक्ट्रिन नै छ, एउटा टर्मोलोजी नै छ, भाग्यम फलति सर्वत्र न च विद्या न च पौरुषम। अर्थात् सबै ठाउँमा भाग्यले नै फल दिन्छ, विद्या र पुरुषार्थले मात्रै हुँदैन भन्ने छ। अब त्यो भाग्य के हो भन्ने बारेमा हाम्रो फलित ज्योतिषको जन्मकुण्डलीमा एउटा भाग्य स्थान भन्ने नै हुन्छ है। त्यसको भाग भन्ने एउटा देवताको नामबाट आएको हो। त्यो भाग भनेको वैदिक देवता हो, जसको ठ्याक्कै अर्थ चाहिँ समृद्धिसँग हुन्छ। र हाम्रो ज्योतिषशास्त्रमा जसको भाग्यस्थान बलियो छ त्यो मान्छे चाहिँ समृद्धिशाली हुन्छ, समृद्ध हुन्छ भन्ने छ है। धन सम्पत्ति, स्त्री, गाडी घोडा बङ्गला सबै चाहिने चिज जति भाग्यबाट आउँछ भन्ने छ। अब सबैले त सबै कुरा प्राप्त गरे हुँदैन, नगरेपछि मनमा सन्देह हुन सक्छ हैन। अब हाम्रो फलित ज्योतिषमा तिम्रो भाग्य यस्तो छ, दुर्भाग्य यस्तो छ, उस्तो छ भनेर हामी बताइदिन्छौँ। तर भाग्य चाहिँ कसरी बढाउने त भन्ने बारेमा चाहिँ अलि त दिमाग लाउँदाखेरि तपाईँको भाग्यस्थानमा को जुन ग्रह छ, त्यसको देवता छ, त्यसको आराधना गऱ्यो भने चाहिँ भाग्य खुल्छ भन्ने कुरो मैले जोड दिन खोजेको। त्यसमा पहिला तपाईँले हाम्रो जन्मकुण्डलीको बेसिक अवधारणामा बुझ्नुपर्छ। यसै यही किताबबाट म बुझाइदिन्छु है। यो मेरो आफ्नै किताब हो हुन चाहिँ होइन। यसो किताब यो रत्न पुस्तक पसल माइती घरमा पाइन्छ किताब। म ज्योतिषमा अहिले पहिलेदेखि नै काम गरिरहेको मान्छे हो। 59 सालदेखि त ज्योतिषको पत्रिका निकालेँ मैले होइन। 60 सालमा निकालेको किताब मेरो यही हो है। अनि यो हात हेर्ने सम्बन्धी पनि मेरो दुई तिनवटा किताबहरू छ। अहिले यहाँ चाहिँ एउटा भेटियो, यो पनि मेरो आफ्नै किताब हो है। यस्तै छ, अब सबैले आफ्नो तरिकाले काम गरिरहेछन्, मैले पनि गरिरहेको छु है। अब पहिला हाम्रो जन्मकुण्डलीको अवधारणामा तपाईँको यहाँ भएको अङ्क लग्न हुन्छ होइन। अनि यहाँबाट 1 2 3 4 यसरी गर्दै यो 9 घरको नवम कोठालाई चाहिँ भाग्यस्थान भनेर भन्छ। अब पहिला के बुझ्नु पर्यो भने नि तपाईँको यहाँ यो देवी देवतालाई जोड्दाखेरि चाहिँ के छ भने त्यहाँ धेरै प्रकारका देवी देवताको कल्पना गरेका छ, व्याख्या गरेका छ होइन। मैले चाहिँ अलिकति हाम्रो व्यवहारमा चलिरहेको देवताहरूलाई जोडिदिन खोजेको। अब यहाँ जुन ग्रह बस्यो त्यो ग्रहसँगको देवताको चाहिँ तपाईँले आराधना गर्नुभयो, त्यसको स्तुति गाउनुभयो, त्यसको महिमा गाउनुभयो, त्यसको जुन कर्मकाण्ड अन्तर्गतको विधान छ त्यो पुर्याउनु भयो भने तपाईँको भाग्य खुल्छ भन्ने हो है। अब टेक्निकल कुरो के छ भने पहिला यहाँ कुन ग्रह बस्यो त्यो हेर्ने। अब सूर्य बसेको छ भने तपाईँले शिवको आराधना गर्नु पनि मिल्यो, विष्णुको आराधना गर्नु पनि मिल्यो होइन, नारायणको। त्यसरी चन्द्रमा बसेको छ भने देवीको मिल्यो, गौरीको मिल्यो, लक्ष्मीको मिल्यो होइन। अब मङ्गल बसेको छ भने तपाईँले गणेशको मिल्यो, कुमारको मिल्यो, हनुमानको मिल्यो है। बुध बसेको छ भने तपाईँले विष्णुको मिल्यो, त्रिपुरा सुन्दरीको मिल्यो होइन। त्यसै गरी बृहस्पति बसेको छ भने तपाईँले इन्द्रको गर्न मिल्यो, शिवको मिल्यो, त्यसरी आफ्नो कुलदेवताको मिल्यो है। अब शुक्र बसेको छ भने तपाईँले देवीको मिल्यो, लक्ष्मीको मिल्यो, इन्द्राणीको मिल्यो है, त्यसरी जाने। शनि बसेको छ भने तपाईँले ब्रह्माको गर्न मिल्यो, शनि महाकाल देवताको गर्न मिल्यो, त्यसरी जाने। अब राहुकेतु बसेको छ भने तपाईँले दुर्गाको गर्न मिल्यो, कालीको गर्न मिल्यो, भैरवको गर्न मिल्यो, यसरी जाने। अब केही फन्डामेन्टल कुराहरू बुझ्नु पर्यो ज्योतिषको। अब यहाँ ग्रह बसेको छ भने त तपाईँले त्यो ग्रहको देवताको आराधना गर्यो भने भाग्य खुल्छ भनेर बुझ्नु पर्यो है। अब ग्रह बसेको छैन भने के गर्ने भन्ने कुरा आउँछ। ग्रह बसेको छैन भने त्यहाँ कुन ग्रहको दृष्टि परेको छ त्यो हेर्ने। अब ग्रहको दृष्टिको थ्योरी के छ भने यो चाहिँ हामीले पराशर स्कुलबाट लिएको हो। फेरि जैमिनी स्कुल अफ थटमा अर्कै दृष्टि हुन्छ, त्यसमा नछ, त्यहाँ राशिको दृष्टि हुन्छ है। अहिले पराशरलाई नै लिउँ। ज्योतिषमा पनि धेरै स्कुल अफ थटहरू छ। मैले पर्सनल्ली पराशर, जैमिनी र भृगु त्यो तिनवटा स्कुल अफ थटलाई अप्लाई गर्छु। अब पराशर स्कुल अफ थटमा चाहिँ के छ भने हरेक ग्रहले आफू बसेको ठाउँबाट सातौँ स्थानमा चाहिँ पूर्ण दृष्टि दिन्छन् भनेको छ। तर केही विशेष दृष्टि भएका ग्रहहरू पनि छन्। त्यसमा जस्तो कि शनिको 3 र 10 हुन्छ भन्ने छ, मङ्गलको 4 र 8 हुन्छ भन्ने छ, बृहस्पतिको 5 र 9 हुन्छ भन्ने छ। अब राहुकेतुको बारेमा धेरै कन्ट्रोभर्सिजहरू छ। म्याक्सिमम् मान्छेहरूले चाहिँ 5 र 9 नै लिन्छन्, कसैले 12 लिने पनि चलन छ है। अब हैन। अब यहाँ ग्रह पनि बसेन, कसैको दृष्टि पनि परेन भने के लिने, त्यसको स्वामी लिने। यहाँ जति अङ्क छ त्यो अङ्कको स्वामी लिने। जस्तो 1 भयो भने मङ्गल, 2 भयो भने शुक्र, 3 भयो भने बुध, 4 भयो भने चन्द्रमा, 5 भयो भने सूर्य, 6 भयो भने बुध, 7 भयो भने शुक्र, हैन, 8 भयो भने मङ्गल, 9 भयो भने बृहस्पति, 10 भयो भने शनि, 11 को पनि शनि, 12 को बृहस्पति, यसरी लिने। अब तपाईँको भाग्य खुलाउने देवता ग्रहको त बुझ्नुभयो, त्यसको आराधना कुन दिन गर्ने भन्ने बारेमा सिम्पल थ्योरी चाहिँ बारमा, जस्तो सूर्यको लागि आइतबार, चन्द्रमाको सोमबार, त्यसरी लिने। राहुकेतुको बारेमा प्रायः शनिबारै हालिदिने चलन छ है। तर त्यसमा राहुकेतु जुन अङ्कमा बसेको छ त्यो अङ्कको स्वामीको बार लिन पनि मिल्छ, मैले चाहिँ त्यसरी पनि चलाइदिन्छु है। अब बारभित्र पनि होरा हुन्छ। होरा भनेको चाहिँ 1 घन्टाको समय, जुन अङ्ग्रेजको आवर भन्ने शब्दसँग रिलेसन राख्छ। अब बारमा जति शक्ति हुन्छ त्यसको होरामा पनि त्यति शक्ति हुन्छ है। जस्तो आइतबारको दिन तपाईँले अब सूर्य ग्रहलाई चाहिँ खुसी पार्नु पर्यो भनेर भन्नुभयो है। अब बिहान उठ्ने बित्तिकै भ्याइएन भने पनि सूर्यको होरा कति बेला परेको छ त्यति बेला पनि गर्न सकिन्छ। अब त्यहाँ नियम के छ भने ग्रहको देवताको चाहिँ आराधना गर्ने भन्ने छ। आराधना गर्ने एउटा मन्त्र भन्ने हुन्छ। मन्त्र चाहिँ अलिकति चलाउँदिनँ मैले है, त्यो चाहिँ मन्त्र जुर्ने र नजुर्ने भन्ने हुन्छ है। त्यसको अलिक हाई लेभलको प्रोटोकल छ। अब मन्त्रभन्दा तल स्त्रोत हुन्छ, त्यो देवी देवताको स्त्रोतहरू तपाईँ पाठ गर्न सक्नुहुन्छ। त्यसपछि अब अलिकति विशेष प्रकारले ब्राह्मण राखेर अनुष्ठानै गर्न पनि सक्नुहुन्छ। जस्तै एउटा यो राजनीतिक कुरा जोडिदिन खोजेको मैले है, तपाईँलाई यो प्रसङ्गमा आइहाल्यो, दिमागमा ठ्याक्कै आइहाल्यो मेरो। यो प्राय बिचमा अलिकति यो क्रान्तिकारीहरूले या पश्चिमा इन्फ्लुएन्सहरूले ब्राह्मणहरूलाई बढी अलिकति के भन्छ डिमोटिभेट गर्नको लागि बढी प्रोपागन्डाहरू किन चलाएको भन्ने कुरो चाहिँ बुझ्नु पर्यो है। हाम्रो एउटा बिलिफ सिस्टम छ या डक्ट्रिन छ, के भन्छ भने नि देवताहरू चाहिँ मन्त्रको अधीनमा हुन्छन् भन्ने छ, अनि मन्त्र चाहिँ ब्राह्मणको अधीनमा हुन्छ भन्ने छ। तस्मात् ब्राह्मण हि देवता भनेको छ। त्यसै भएर देवता भनेको बाहुन हो भनेको छ है। हुन त मान्छेहरूले प्रोपागन्डा गर्ने ए बाहुनहरूले शास्त्र लेखे अनि सबै बाहुनै ठुलो बनाएर राखे भनेर लेख्छन्, तर त्यसको मेन थ्योरी चाहिँ त्यो हो है। देवता चाहिँ मन्त्रको अधीनमा हुन्छन्, मन्त्र चाहिँ बाहुनको अधीनमा हुन्छ। त्यसो भए त बाहुनै देवता हो भन्ने भएको हुनाले ब्राह्मणहरूलाई डिमोटिभेट गरेपछि त यिनीहरू सबै मन्त्र सन्त्र कर्मकाण्ड बिर्सिहाल्छन्। त्यो बिर्सेपछि यिनीहरूको इनर्जी पनि हुँदैन, अरू जनताहरूसँग यिनीहरूको कम्युनिकेसन पनि राम्रो हुँदैन भनेर प्रायः यो क्रान्तिकारीहरूदेखि लिएर पश्चिमाहरूले चाहिँ यो बढी चलाइदिए प्रोपागान्डा है। त्यो प्रोपागान्डा अलिकति बढी नै देखिन्छ। त्यसको मेन थ्योरी चाहिँ त्यो हो। ब्राह्मणलाई किन बढी गाली गर्नु पर्यो, ब्राह्मणलाई किन बढी डिमोटिभेट गर्नु पर्यो भने चाहिँ देवता मन्त्रको अधीनमा हुन्छ, मन्त्रको चाहिँ ब्राह्मणको अधीनमा हुन्छ। त्यसले गर्दाखेरि थ्योरी चाहिँ यो हो। होइन तपाईँ ब्राह्मणै राखेर अनुष्ठानै गर्नुहुन्छ भने चाहिँ फेरि ब्राह्मणले त्यो तिथिहरू पनि जुराइदिन्छन्, त्यो थ्योरी पनि छ है। जस्तो अब शिवको आराधनाको लागि रुद्री गर्ने चलन छ बढी हामी कहाँ, रुद्री जुर्ने नजुर्ने भन्ने शिववास हेर्ने नियम छ। अब चण्डीको लागि चाहिँ सकेसम्म अष्टमी नवमी पार्ने सल्लाह दिन्छु म चाहिँ है। यस्तो कुराहरू छ है। र अहिले यो मैले एउटा विषय राखेँ, के कस्तो लाग्यो तपाईँहरूलाई प्रतिक्रिया पनि दिनुहोला र च्यानललाई सब्सक्राइब पनि गर्नुहोला र त्यहाँ बेल आइकन छ जो घन्टी जस्तो चिन्ह त्यो पनि दबाउनु पर्छ, नभए तपाईँको नोटिफिकेसन केही पनि आउँदैन है। अनि आफ्नो सामाजिक सञ्जाल फेसबुकतिर पनि यसो सेयर गर्नुहोला, अरूको लागि पनि यो जानकारी चाहिँ उपयोगी हुनसक्छ है। अहिलेको लागि चाहिँ मलाई बिदा दिनुहोस्, नमस्ते।